मल पुऱ्याएर, यसपालि मल पुऱ्याएर चाहिँ किसानहरूलाई मल पुगाउनुहोस् है भन्नुपर्छ भन्ने कुरा सुन्दा अलिकति दिक्क पनि लाग्यो। अब कुन हिसाबले कसरी मल पुगाउनुहोस् भन्ने हो, किनभने खेती गर्नलाई त मल पर्याप्त मात्रामा दिनै पर्यो, हामीले उपलब्ध गराउनै पर्यो। केही क्वेसन छन्, त्यसको उत्तर दिइदिनु होला। आरसिएफ राष्ट्रिय केमिकल फर्टिलाइजरसँग भएको G2G agreement अनुसार आजसम्म के कति फर्टिलाइजर आयो, मल आयो? सम्झौता अनुसार आरसिएफले सहज परिस्थितिमा दिन नसकेको सामान अहिलेको असहज अवस्थामा दिन्छ भन्ने आधार के हो? लागत अनुमान मन्त्रालयले के कति गरेको छ? यो चाहिँ मल सम्बन्धी अलिकति जानकारी पाऊँ, के के भइरहेछ प्रोसेस यो G2G agreement अनुसार र मल कहाँ पुग्यो अहिलेसम्म। र अर्को कुरा बिउ, हामी बिउ पनि मल जस्तै हामी बिउमा पनि परनिर्भरै छौँ। बिउ पनि हाम्रो लगभग धेरै बिउ आयात बाहिरबाट आउँछ। त्यसको लागि के कस्तो छ, कृषि मन्त्रालयले के गरेको छ भन्ने कुरा जानकारी लिन चाहन्छु। त्यसको एउटा छोटो म डाटा दिन चाहन्छु। नेपालमा बिउ आयात लगातार बढी नै रहेको छ। विशेष गरी धान, मकै, तरकारी तथा हाइब्रिड सिड्स विदेशबाट आयात हुने गरेको छ। हाल उपलब्ध तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 को पहिलो 8 महिनामा नेपालले करिब 4583 टन बिउ बिजन आयात गरेको छ, जसको मूल्य करिब 2 अर्ब 13 करोड रुपैयाँ पुगेको छ। नेपालमा वार्षिक रूपमा करिब 20,000 टन बिउ खपत हुन्छ, जसमा 2500 देखि 3000 टनसम्म बिउ आयात हुने गरेको उल्लेख छ। धानको बिउ मात्र हेर्दा चालु आर्थिक वर्षको 11 महिनामा करिब 2770 मेट्रिक टन धानको बिउ आयात भएको छ, जसको मूल्य 1 अर्ब 16 करोड रुपैयाँ बढिरहेको छ। नेपालमा आयात हुने अधिकांश बिउ भारत, चीनबाट आयातबाट आउने गर्छ। विशेष गरी हाइब्रिड धान, मकै र तरकारीका बिउमा नेपाल अझै परनिर्भर छ। भोलिको दिनमा कदम कदाचित बिउ आउन बन्द भयो भने हामीले हाम्रा खेतबारीमा के रोप्ने, खेतबारी बाँझो हुने अवस्था छ। विदेशी मुलुक कृषिमा मोडर्न टेक्नोलोजी र रिसर्च गरेर आत्मनिर्भर बन्दैछ, तर हामी कृषि प्रधान देश भन्छौँ र हाम्रो काम डकुमेन्टेसन र फाइलमा मात्र सीमित छ। हाम्रो देश नेपालमा बिउ उत्पादनको सुरुवातका लागि बजेट सुनिश्चित गरियोस् र यसपालि नीति तथा कार्यक्रममा कृषि क्षेत्रमा गरिएका नीति तथा कार्यक्रममा समावेश गरिएका कामहरू पनि स्वागतयोग्य छन्। यसको साथै मल र बिउमा पनि हाम्रो देश आत्मनिर्भर बन्नुपर्छ भन्ने भन्दछु। हस्, धन्यवाद।